गरेका सारा पाप यहाँ पखालेर
अब जानेसम्म ब्रह्मले भ्याएसम्म पाप गरेको छैन। ज्यादा चिल्ड है क्या? ज्यादा चिल। अरुण दाई पाप पखाल्नु म?
पाप गरे पो पखाल्नु।
हामी यति बेला मुस्ताङ विमानस्थलबाट कागबेनी हुँदै मुक्तिनाथतर्फ अगाडि बढ्दैछौँ। पर्यटकहरूलाई यसरी डोलीमा राखेर मन्दिर जाने आउने सुविधा छ। हामीसँग पनि दुईजना भारतीय पर्यटकहरू हुनुहुन्छ, उहाँहरू परिवारसहित आउनु भएको छ। नमस्ते अरुण दाई, यात्रा कस्तो भइराखेको छ ल बताउनुहोस्।
हजुर। Wow wow, just wow.
wow छ है। माझी कैसा लोगा? अच्छा हुआ?
अच्छा हुआ।
बाबा का दर्शन किया?
अच्छा।
क्या वर मागे आपने? कागबेनी बजार हो यो, सानो बजार छ, सानो बस्ती छ। ल हे अरुण दाई यहाँ घोडा चढेर जाँदै हुनुहुन्छ। हामी अहिले 2800 मिटरको उचाइमा आइसकेका छौँ। निकै नै रमणीय वातावरण देख्न सक्छौँ। हिउँ चाहिँ कुन सिजनमा पर्छ?
तपाईँको चाहिँ मेन भनेको डिसेम्बर हो क्या हाम्रो चाहिँ म कार्तिकमा पुस माघमा चाहिँ एकदम एकदम चिसो माइनस भएर तपाईँको।
पुस माघमा एकदम। त्यति बेला पर्यटकको घुइँचो कतिको हुन्छ? यहाँको घरको स्टाइलै यस्तै छ है। डर लाग्यो कि लागेन?
ए के को डर?
तर पहाड त एकदम नजिकै थियो नि दाइ,
होइन, ठिक छ। त्यो के भन्छ नि, जिन्दगी र मौतलाई जति नजिकबाट हेऱ्यो त्यति रमाइलो।
हो? दाइ कस्तो लागिरहेछ?
एकदम वन्डरफुल।
वन्डरफुल भइरहेछ है।
हाम्रो के अरे अशेष साहब धरै छ।
एकदम रमाइलो लाग्यो। म त पहिलोपटक जोमसोम आइपुगेको, बहुत रमाइलो। आहा, हेर्नुहोस् त इन्भाइरोमेन्ट हेर्नु त पछाडिपट्टिको कस्तो रमाइलो इन्भाइरोमेन्ट छ। ल अरुण दाईसँगको यात्रा बहुत स्मरणीय भयो। नजिकै हेर्नुहोस् हिउँ परिरहेछ अगाडिपट्टि, वरिपरि डाँडाहरू देख्न सकिन्छ। हामी मुक्तिनाथतर्फ अगाडि बढ्दैछौँ। जोमसोम विमानस्थलबाट मुक्तिनाथतर्फ अगाडि बढ्ने क्रममा एउटा टुरिस्ट चेक पोइन्ट, टुरिस्टहरू यहाँ आउँदाखेरि अनिवार्य रूपमा इन्ट्री गर्नुपर्छ, त्यसपछि मात्रै माथि जान पाइन्छ। किनकि धेरै पर्यटकहरू माथि गएर हराउने मिसिङको घटना बढेको कारणले गर्दा यहाँ टुरिस्ट पुलिसले डाटा सङ्कलन गर्छ, त्यसपछि मात्रै यहाँबाट माथि जान पाइन्छ। चल्न थालेको छ। अहिले त बिहानको 10:30 मात्रै बजेको छ। अबको केही समय पछाडि यहाँ निकै नै ठुलो हावा चल्नेछ, जसको कारणले गर्दा सुरक्षित ठाउँमा गन्तव्यमा पुग्नको लागि कठिन पर्ने भएकाले 10 10:30 बजे पछाडि प्लेन चल्दैन, यहाँ सानो ट्विनोटर जहाजहरू चल्छन्। हामी अरुण दाई हुनुहुन्छ यहाँ, सफल उद्यमी, सफल व्यवसायी। उहाँसँग म माथि जाँदैछु। माथिसम्म कस्तो रहन्छ यात्रा भिडियोमा हेर्दै रहनु होला। हामीसँग पनि दुईजना भारतीय पर्यटकहरू हुनुहुन्छ, उहाँहरू परिवारसहित आउनु भएको छ।
आगराबाट आउनु।
नमस्ते। नमस्ते sir, how do you feel?
नमस्ते sir. I feel very good. It's a nice place.
Nice place.
Yeah.
This is your first time?
Yeah, this is our first time.
Okay. उहाँहरू पहिलोपटक आउनुभएको छ र एकदमै रमाइलो महसुस गरिराख्नु भएको छ। हामी उहाँहरूसँगै मुक्तिनाथ दर्शनको एउटा जानकारीमूलक भिडियो तपाईँलाई देखाउनेछौँ। बाटो ठाउँ ठाउँमा बन्दैछ, ठाउँ ठाउँमा पिच छ र अधिकांश ठाउँमा ग्राभेलको रूपको छ।
अहिलेको सामान्य मौसम भएको अवस्थामा यात्रा गर्न निकै सजिलो छ, तर बर्खायाममा भने निकै कठिन र चुनौतीपूर्ण हुने जानकारी पाएका छौँ। हेर्नुहोस् न, यो मान्छेले बनाए जस्तो देखिन्छ, यो मान्छेले बनाएको पहाड होइन, यो प्रकृतिले दिएको पहाड हो। ल हेर्नुहोस् न, यो कागबेनीबाट यो चाहिँ अप्पर मुस्ताङ जाने बाटो रहेछ। अप्पर मुस्ताङ जानका लागि नेपाली नागरिकको खल्तीमा पैसा नभए नि केही फरक परेन, तर विदेशी पर्यटक नेपालभन्दा बाहिरबाट जोसुकै आउनुहुन्छ भने उहाँसँग कम्तीमा पनि $500 हुनुपर्छ। यो नेपाल सरकारको नियम रहेको छ। $500 भएन भने त्यो पर्यटक माथि गएर बस्न सक्दैन, खान पाउँदैन भन्ने बुझाइका साथ यो नियम लागू गरिएको हुनसक्छ। कस्तो लोभलाग्दो आकर्षक पहाड छ हेर्नुहोस्। धौलागिरी र नीलगिरी हिमाल पार गरेर हिमाल पारीको जिल्ला मुस्ताङ होइन दाइ? हिमाल पारीको जिल्ला भनेर चिनिन्छ मुस्ताङ। मनाङ, मुस्ताङ, डोल्पा लगायतका जिल्लालाई हिमाल पारीको जिल्ला भनिन्छ। हेर्नुहोस् न कसरी कस्तो देखिन्छ, मानिसले फुर्सदमा कुदेको जस्तो देखिन्छ, तर प्रकृतिले दिएको उपहार, प्रकृतिले दिएको वरदान। हेर्नुहोस्, कागबेनी बजार हो यो, सानो बजार छ, सानो बस्ती छ। हामी यति बेला मुस्ताङ विमानस्थलबाट कागबेनी हुँदै मुक्तिनाथतर्फ अगाडि बढ्दैछौँ। अरुण दाई, यात्रा कस्तो भइराखेको छ ल बताउनुहोस्।
हजुर, वाउ वाउ, जस्ट वाउ।
वाउ छ है। अगाडिपट्टिको यो जो दृश्य छ एकदमै लोभलाग्दो दृश्य। हेर्नुहोस्, सडक, पहाडहरू प्रकृतिले कस्तो दिएको रहेछ दाइ, अलिकति तपाईँको अनुभव सुनाइदिनु न हाम्रा दर्शकहरूलाई।
होइन, प्रकृतिले नेपाललाई दिल खोलेर दिएछ कि, तर हाम्रा भिजनलेस नेताहरूलाई यसलाई युजै गर्न सकेको छैन।
हजुर,
त्यसकारण म यो नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, प्लिज माया गरिदिनुहोस्, आफ्नो कन्ट्रीलाई माया गरिदिनुहोस्।
हजुर,
You just love Nepal.
हो, नेताहरूले माया गरे भने देश परिवर्तन गर्न सकिन्छ, विकसित गर्न सकिन्छ, संसारभरको पर्यटकलाई नेपाल ल्याएर नेपाललाई आर्थिक रूपमा समुन्नत बनाउन सकिन्छ। हामी आफैसँग छ अथाह सम्भावना, तर त्यो सम्भावना भुलेर नदेखेर अरूको देशमा सम्भावना खोज्न गइराखेका छौँ। एउटा विडम्बनापूर्ण अवस्था छ।
रिजोर्ट्सहरू बनाइदियो भने होइन, हेली सर्भिसबाट रिजोर्ट्सहरू अनि जिप लाइनहरू बनाइदियो, अनि अर्ग्यानिक फुडहरू प्रोभाइड गराइदियो भनेपछि त यो त स्विजरल्यान्डभन्दा त कम छैन।
हजुर, हो। एउटा पर्यटकलाई यहाँ ल्याएर कम्तीमा 7 दिन होल्ड गर्न सकिन्छ दाइ, कम्तीमा
एकदम एकदम।
है। अझ यहाँ आइसके पछाडि अब डोल्पा पनि पठाउने, मनाङ, मुस्ताङ होइन, हिमाली जिल्लाहरूको भ्रमण गराउने, हिमाली संस्कृतिको विषयमा पढाउने, हिमाली सभ्यताको विषयमा जानकारी गराउने, कल्चरल इभेन्टहरू राख्ने होइन।
हो हो,
भनेपछि निजी क्षेत्रबाट धेरै ठुलो लगानी गर्न सकिन्छ पर्यटन प्रवर्धनका लागि।
मजाले।
हामी यो कुन ठाउँमा आइपुग्यौँ दाइ?
यो सर यो काठमाडौँ माथिको सेल्फी पार्क भन्छ अरे हो।
Selfie park.
वा हेर्नु न उता।
यो शालिग्राम बनाएको उसको सिमेन्टको हो।
ए, यो सिमेन्टको शालिग्राम। वाउ, ल हामी अहिले 2800 मिटरको उचाइमा आइसकेका छौँ। निकै नै रमणीय वातावरण देख्न सक्छौँ। पर्यावरणीय हिसाबले भन्ने हो भने कुनै किसिमको पल्युसन छैन, तर जलवायु परिवर्तनको कारणले गर्दा नेपालको वायुमण्डल पुरै प्रदूषित भइसकेको छ। बाँकी हिमाली क्षेत्र छ यति बेला। हामी सानो बेलामा जन्मदाखेरि हामी पहाडी क्षेत्रको त्यति बेलाको अनुभूति गर्ने हो भने यस्तै क्लियर मौसम देख्न सक्थ्यौँ। लगभग यो 40 वर्ष पछाडिको अवस्थामा जलवायु परिवर्तनले हाम्रो वायुमण्डललाई पूर्ण रूपमा परिवर्तन गराइदिइसकेको छ। स्वर्गको टुक्राको अनुभव हामी आज प्रत्यक्ष रूपमा गरिरहेका छौँ। हिउँ चाहिँ कुन सिजनमा पर्छ?
यो तपाईँको चाहिँ मेन भनेको डिसेम्बर हो क्या, हाम्रो चाहिँ कार्तिकमा पुस माघमा चाहिँ एकदम एकदम चिसो माइनस भएर
पुस माघमा एकदम। त्यति बेला पर्यटकको घुइँचो कतिको हुन्छ?
तपाईँको हल्का फुल्का केही मात्रामा चाहिँ कमै मात्रामै हुन्छ पर्यटकहरू। अहिले चाहिँ बाक्लै हिउँ पर्दा तपाईँको मेन पर्यटक आउने भनेको यो मनाङको यो दुईवटाको पोस्ट छ नि तपाईँको, यो पास हो, यो थोरङला पास हो तपाईँको मनाङ।
ए, थोरङला पास हो अगाडिको?
हजुर एकदम यो दुईवटा खेतको छ नि, अहिले बादलले छेकियो तपाईँको।
हजुर,
यो चाहिँ पास हो, 56देखि 5600 मिटर हाइट।
5600 मिटर त्यो हाइटमा।
हजुर हाइटमा तपाईँको मनाङदेखि आउने मान्छे अब एक हप्ताभित्र पनि आउँछ, नआउने मान्छे तपाईँ 14 दिन 15 दिनसम्मको ट्रेक गरेर यहाँ मुक्तिनाथ आइपुग्छ क्या विदेशीहरू नै
हजुर। ए
कोरङला पास त it's very famous.
एकदम। हजुर सर, मुक्तिनाथ तपाईँको लास्ट टपको टपमा वाल देख्नुभयो नि त, सेतो सेतो देख्नुभयो नि, त्यो मन्दिर त्यहाँभित्र।
मुक्तिनाथ त्यहाँ अगाडिपट्टि हो, लास्ट टप। हजुर। ए ओके,
बजार चाहिँ तपाईँको त्यहाँदेखि तलको बजार।
ल ल है। अहिले कति छ यहाँको टेम्परेचर?
टेम्परेचर सर अलिक मलाई त आएन, माइनस त छैन होला,
16-17 होला।
त्यस्तै होला सर,
16-17 छैन दाइ, 4-5 डिग्री होला।
अहिले
होला। अब स्याउको भाउ सबै हो।
ल मेरो यो
ल हामी फाइनल्ली मुक्तिनाथ आइपुगेका छौँ। यो खिङ्गा गाउँ भनिन्छ। अगाडिपट्टि भित्तामा तपाईँ सेतो रङ लगाएको मन्दिर देख्न सक्नुहुन्छ, थोरै अगाडि छ। अब हामी यहाँबाट 5 मिनटमा मुक्तिनाथ मन्दिरमा पुग्छौँ। मुक्तिनाथ दर्शन गरेर फर्कनेहरूको भिडभाड देख्न सक्नुहुन्छ। यहाँको घरको स्टाइलै यस्तै छ है। पर्यटकहरूलाई यसरी डोलीमा राखेर मन्दिर जाने आउने सुविधा छ। वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरू जो मुक्तिनाथ दर्शनका लागि आउनुहुन्छ उहाँहरूलाई यसरी निश्चित शुल्क तिरिसके पछाडि दर्शन गराउने व्यवस्था छ। डोलीमा चढेर पनि मुक्तिनाथ जान पाइन्छ, घोडा चढेर पनि मुक्तिनाथ जान पाइन्छ। बस पार्क यहाँ छ। यो पार्किङबाट 45 मिनट जति लाग्छ हिँडेर जाने युवाहरूलाई। ल वृद्ध वृद्ध र शारीरिक समस्या भएकाहरूलाई भने जानको लागि वैकल्पिक व्यवस्था घोडा अथवा आज हामी घोडा चढ्ने होइन दाइ?
घोडा चढ्ने अनि त्यसको पनि एउटा ल्याउ न।
ल हे अरुण दाइ यहाँ घोडा चढेर जाँदै हुनुहुन्छ। अब यो मध्ये कुन घोडा चढ्ने त दाइ?
यात्रा जारी छ।
कुन घोडा चढ्ने? वायुपङ्खी घोडा पो पर्छ कि लास्टमा? तर वायुपङ्खी घोडा त यहाँ छैन जस्तो छ। म चाहिँ अरुण दाईभन्दा अलिकति यङ कान्छु भाइ भएको कारणले मैले चाहिँ हिँड्ने नै इच्छा व्यक्त गरेको छु। अब अलिकति अगाडि छ, ऊ पारिपट्टि देखिएको त्यो प्यागोडा शैलीको मन्दिर नै मुक्तिनाथ मन्दिर हो, मुक्तिनाथ बाबाको मन्दिर होइन दाइ?
भगवान विष्णु।
भगवान विष्णु। हेर्नुहोस् यसरी पर्यटकहरू यसरी आउनुहुन्छ, उहाँहरूलाई चाहिँ 8000 पर्छ अरे। हेर्नुहोस् टोली चढेको, घोडा चढेको चाहिँ नेपालीलाई 400 नेपाली, भारतीयलाई 400 भारू। अनि त्यसपछि भारतीयभन्दा बाहेकको पर्यटकलाई कति दाइ? भारतीयभन्दा बाहेकको अमेरिकन नागरिक आयो भने कति पर्छ यो घोडा चढ्नलाई? ल हेर्नुहोस् मुक्तिनाथ मन्दिर प्रवेशद्वारमा हामी आइपुगेका छौँ। अब यहाँबाट माथि 300 जति सिँढी चढ्नुपर्छ, त्यसपछि माथि पुगिन्छ मन्दिरमा। 3200 मिटरको उचाइमा रहेको मुक्तिनाथ मन्दिर दर्शन गर्न हामी जाँदैछौँ। हेर्नुहोस् है, सिँढी चढेर माथि पुगेपछि मुक्तिनाथ बाबाको दर्शन गर्न सकिन्छ। घोडचडीहरू चाहिँ यतापट्टिबाट यो बाटोबाट माथि उक्लिँदै हुनुहुन्छ। म नियमित रूपमा एक्सर्साइज गर्ने मान्छे, योभन्दा पनि निकै जटिल खुड्किलाहरू उक्लिने मान्छे, तर यसपटक यो ठाउँमा अल्टिच्युडको कारणले गर्दा गाह्रो भइरहेछ, गाह्रो हुँदो रहेछ। त्यसमाथि खाली पेट, खाना खाएको पनि छैन, 12 बज्न आँट्यो। माझी कैसा लगा? अच्छा हुआ?
अच्छा हुआ, अच्छा।
बाबा का दर्शन किया? क्या वर मांगे आपने?
अब हमारे बच्चे बच्चे रहना ना।
हाँ ठीक है।
हाँ।
बाबा जी आप अच्छा हुआ? दिक्कत है कि नहीं है? दिक्कत नहीं है। भारतीय पर्यटकहरू यहाँ असाध्यै धेरै भारतीय तीर्थयात्रीहरू हामीले देख्न सक्छौँ, भेट्न सक्छौँ। प्राकृतिक रूपमा हेर्नुहोस् त, वाउ, एकपटक आउनै पर्ने गन्तव्य। आउन त सकिन्छ, खर्चले धान्छ भने पटक पटक आउँदा राम्रो, तर एकपटक तपाईँ त्यो सहरको कोलाहलपूर्ण वातावरणबाट मुक्ति पाउनका लागि र प्राकृतिक आनन्द लिनका लागि यो ठाउँमा आइपुग्नुहोस्, आउनै पर्ने ठाउँ हो। म त धेरै ढिलो आएँ जस्तो लाग्छ। अरुण दाई बाहिरपट्टि दाई इन्जोय गर्दै हुनुहुन्छ?
गाह्रो भएको छैन नि? ल गुड। ल है, आइयो है, आइयो आइयो। कति टाइम लाग्छ है अब? 10 मिनटमा पुगिन्छ है। यति बेला मुक्तिनाथ मन्दिर यो सहस्र धारा आइपुगेको छु। यहाँ थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू यति बेला स्नान गरेर आराम गर्दै हुनुहुन्छ र हाई अल्टिच्युड हुन सक्ने भन्दै उहाँहरू आराम पनि गर्दै हुनुहुन्छ। अब हामी यसपछि नुहाउँछौँ पनि, स्नान गर्छौँ। एकदम चिसो, एकदम कुल इन्भाइरोमेन्ट छ, बहुत राम्रो ठाउँ छ। पूजा प्रार्थना पनि गर्दै हुनुहुन्छ, भजन कीर्तन पनि गर्दै हुनुहुन्छ। यद्यपि मुक्तिनाथ बाबाको यो मन्दिर अहिले 1 घन्टाको लागि नित्य कर्म हुँदैछ, नित्य पूजा हुँदैछ। मन्दिर बन्द छ। अब 1 बजे खुल्छ यो मन्दिर। मन्दिर खुलिसके पछाडि हामी दर्शन गर्नेछौँ। त्योभन्दा अगाडि यहाँको वस्तुस्थिति देखाउँछौँ। मानिसहरू यहाँ डुबुल्की मार्दै हुनुहुन्छ, हेर्नुहोस् है, डुबुल्की मार्दै हुनुहुन्छ। कुण्डमा अब यहाँ 108 धारा भएको मुक्तिनाथ बाबाको दर्शनका लागि दर्शनार्थीहरूको लाइन सुरु भइसकेको छ। स्नान गर्नेहरूको पनि उत्तिकै भिडभाड चहलपहल छ। पर्यटकहरूको निकै बाक्लो मात्रामा उपस्थिति मुक्तिनाथ क्षेत्रमा देख्न सकिन्छ। यसरी 108 धारामा स्नान गर्नेहरूको लाइन हामी देख्न सक्छौँ। अलि दौडिनु दाइ, दौडिनु, छिटो गर्नुपर्छ, चिसो लाग्छ फेरि। अरुण दाइ पाप पखाल्नु म।
पाप गरे पो पखाल्नु। मैले अहिलेसम्म पुण्य मात्रै गरेको छु,
पाप हुने कुनै पनि कर्म गर्नु भएको छैन।
अलिअलि गरिरहेको थियो काठमाडौँमा, त्यो पखालियो।
हजुर ल हेर्नुहोस्, मुक्तिनाथ बाबाको दर्शनका लागि दर्शनार्थीहरू विशेष त भारतीय हुनुहुन्छ। प्राकृतिक रूपमा वाउ देखिन्छ। यसरी स्नान गरिसके पछाडि मुक्तिनाथ बाबाको दर्शन गर्ने प्रचलन रहेको छ।
म उहाँभन्दा पनि घोडा जस्तो फास्ट कुदेर जानुभयो। ल उहाँ निस्किनु भयो।
बहुत चिसो, धेरै चिसो।
उहाँले गरेका सारा पाप यहाँ पखालेर
अब जानेसम्म ब्रह्मले भ्याएसम्म पाप गरेका छैन होइन। यदि भुलवश कहीँ कतै केही भएको भए पनि त्यो पखालियो आजबाट।
भएको छ भने हे मुक्तिनाथ देवता सबै यहीँ पखाल्नु। आज उहाँ एकदम फ्रेस भएर काठमाडौँ फर्किँदै हुनुहुन्छ। ल
एकदम अगाडि बाबा हुनुहुन्छ, अब हामी बाबालाई एकछिनमा दर्शन गर्छौँ।
ल बाबालाई पनि दर्शन गर्नु यहाँ।
अगाडि बाँकी नै छ दाइ, बाँकी
ए उहाँ चाहिँ अब कुण्डतिर, प्रकाश सर चाहिँ कुण्डतिर स्नान गर्न जानुभएको छ। ल उहाँले चित्याएको सबै भगवान् श्री मुक्तिनाथले पुरा गरून्।
दाइ। ल 3 पटक डुबुल्की मारियो है दाइ। बहुत चिसो छ पानी, एकदमै चिसो पानी।
चिल।
ज्यादा चिल है क्या? ज्यादा चिल।
ल उहाँले चाहिँ हाम्रो
रविन्द्र सुवेदी मन्दिर व्यवस्थापन समितिको सचिवालयमा हुनुहुन्छ। हामी उहाँसँग मन्दिरको विषयमा थप जानकारी लिन चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
जय श्री मुक्तिनाथ।
हजुर, कस्तो छ पर्यटकहरूको उपस्थिति, चहल पहल अहिले?
पर्यटकको आगमन यो वर्ष शुक्र अन्ध तथा बृहस्पति अन्ध भएका कारण विगतका वर्षहरूमा जति धेरै छैन।
हजुर हजुर
शुक्र अन्ध तथा बृहस्पति अन्ध सुरु भइसके पश्चात जति आउनुपर्ने त्यो रूपमा फ्लो त छैन, यद्यपि छ जुन देखिराख्नु भएको छ दिनको 500, 1000, 1500को सङ्ख्यामा नियमित चाहिँ भक्तजनहरू आउनुभएको छ।
हजुर
यसमध्ये पनि विशेष गरी भारतबाट चाहिँ अधिकांश 80% चाहिँ अहिले भक्तजनहरू भारतीयहरू हुनुहुन्छ।
हजुर ए 80% भारतीय, बाँकी 20% नेपाली
हजुर, आजभोलिको रेसियोमा
आजभोलि। हजुर, मौसमको हिसाबले त मन्दिर दर्शन गर्नको लागि उपयुक्त मौसम आजभोलि जस्तो देखियो।
सबैभन्दा उपयुक्त वर्षभरिमा यही नै हुन्छ। चैतको 15 देखिबाट लगभग कार्तिकको 15 लगायत कार्तिक महिनाभरि नै यो चाहिँ यतातिर अलिकति गर्मी चढ्या हुन्छ, हरियाली पनि केही रूपमा हुन्छ।
हजुर हजुर
यो समयमा अलि गर्मी याममा मुक्तिनाथको विशेष सहज हुन्छ यसमा दर्शन गर्नु।
हजुर। अब यो भिडियो संसारभरबाट हेरिराख्नुभएका हाम्रा दर्शकहरूलाई तपाईँले जानकारी गराइदिनुहोस्, मुक्तिनाथ क्षेत्र एउटा पर्यटकीय धार्मिक गन्तव्य हो। यहाँ आउनाले के हुन्छ, किन आउने, यसको ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वको विषयमा पनि बताइदिनुहोस् न।
यसमा के छ भनेदेखि जसले हिन्दुइजममा आस्था राख्नुहुन्छ, हिन्दुइजममा आस्था जसले राख्छ, हिन्दुइजमको मुख्य उद्देश्य भनेकै मोक्ष प्राप्त गर्नु हो, मुक्ति प्राप्त गर्नु हो।
हजुर हो,
र यो मुक्ति प्रदान गर्ने तीर्थस्थल हो। स्वयं भगवान नारायणले यहाँ हजारौँ वर्ष तपस्या गरेर यसलाई मुक्ति तीर्थ बनाउनु भएको हो। त्यो हिसाबले हिन्दुइजममा जसले आस्था राख्नुहुन्छ, जसले चाहिँ जीवन मृत्युको चक्रबाट छुटकारा पाउन चाहनुहुन्छ, एकपटक अवश्य मुक्तिनाथमा आएर विधिपूर्वक ध्यानपूर्वक यसमा आएर दर्शन गर्नुहोस् र आफ्नो यो चाहिँ मानव चोलाबाट जुन मुक्ति लाभ, हाम्रो अन्तिम मुख्य लक्ष्य नै मुक्ति प्राप्त गर्नु छ, त्यसलाई सहज गराउनुहोस् भन्ने मैले आग्रह गर्दछु।
हजुर। अहिले कस्तो जमाना आयो भने स्मार्ट युग आयो। अमेरिकामा बस्ने नेपालीहरू मुक्तिनाथ आउन सक्नुहुन्न, आउन चाहनुहुन्छ, तर उहाँहरूले अनलाइनबाटै भेटी पठाएर मेरो यो पूजा गर्नुपर्ने थियो, गुरु गरिदिनुहोस् न, व्यवस्थापन समितिले गरिदिनुहोस् न भन्नुभयो भने त्यो प्रबन्ध चाहिँ छ कि छैन यहाँ?
त्यस्तो मुक्तिनाथले अलि गरिसकेका छैन। त्यो अलिकति अब नेट इन्टरनेटको एसेस पनि मुक्तिनाथमा अलि ढिलै भयो।
हजुर
अब त्यसमा अलिकति व्यापारिक गन्ध अलि बढी आउँछ, त्यसले गर्दा चाहिँ नि मान्छेले उही अर्थ लाभ लिन विभिन्न कुराहरू फन्डा मचाएर जुन जति पनि लिने गरिरहेको छ अन्यत्र विभिन्न ठाउँहरूमा, मुक्तिनाथमा खासै त्यस्तो गरेको चाहिँ छैन।
हजुर हजुर
अब यस्तो त्यस्तो खाले सिस्टम नै हामीले बसालिएको छैनौँ। उताबाट दर्शन पूजा मेरो नामबाट गरिदिनु भन्ने लगायतका कुराहरू खासै आउने गरेको छैन, हामी विज्ञापनमा पनि गएको छैनौँ।
हजुर
मेरो विशेष विशेष रिक्वेस्ट के भनेदेखि मुक्तिनाथमा एकपटक जीवनमा आउनुहोस्, अथवा कोही जाने मान्छे मार्फत आफ्नो नाम गोत्रबाट केही अथवा हजुरले भेटीघाटी पठाउनुहुन्छ अथवा केही पूजाआजा गराउनुहुन्छ, केही प्रसाद पठाउनुहुन्छ, जल फुल केही पत्रम पुष्पम जे गर्नुहुन्छ त्यसरी पठाउनु।
हजुर अवश्य।
अब अन्यथा यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर बिना गर्दा उही चाहिँ नि फोनमा फुके जस्तो गरी मुक्तिनाथमा यस्ता केही पनि हुन्न। व्यावसायिक पूजामा व्यावसायिकता हामीले नल्याइकन एकदम विशुद्ध मान्छेको इच्छाले, स्वेच्छाले, गच्छले आफ्नो हिसाबले आएर दर्शन गर्नुहोस्, पुण्य लाभ गर्नुहोस्, हामीले यति नै भनेको छ।
हुँदैन। हजुर। ल, यहाँ आउने पर्यटकहरू कसरी आउँदाखेरि सहज आउन सकिन्छ? स्थल मार्ग कस्तो छ, हवाई मार्ग कस्तो छ, यहाँ होटलहरूको व्यवस्थापन, बस्न खान कतिको महँगो, के कस्तो पर्छ?
पछिल्ला दिनहरूमा यो स्थल मार्ग पनि अब केही सुधार भइरहेकै छ, विगतका वर्षहरूभन्दा धेरै नै स्तर उन्नति भइरहेकै छ।
हजुर हजुर
त्यो हिसाबले स्थल मार्गबाट आउनु भने त्यति धेरै महँगो पनि छैन।
छैन।
सामान्य खर्चमा मुक्तिनाथ आएर सामान्य तरिकाले दर्शन गरेर जान सकिन्छ।
हजुर
होटेलहरूको प्रबन्ध, होटेलहरू प्रचुर मात्रामा छन्। होटेलमा कुनै जस्तो जति धेरै भिडभाडलाई पनि थाम्न थेक्न सक्ने चाहिँ संरचनाहरू यो क्षेत्रमा बनिसकेका छन्।
हजुर
त्यसरी पनि छ। हजुरलाई समयको कम छ, एकदमै कम छ, अथवा शारीरिक रूपमा त्यति तन्दुरुस्त हुनुहुन्न, बाटोबाट यात्रा गर्ने अवस्था छैन भने यहाँ हेलिकप्टर अथवा चाहिँ नि जहाजबाट पनि गर्न सकिन्छ।
हजुर
तर त्यो अलिकति एक्सपेन्सिभ जस्तो हुन्छ, अलिकति कस्टली हुन्छ, त्यसलाई चाहिँ अलिकति मिलाएर दर्शन गर्नु।
कस्टली पर्छ। हजुर हजुर हुन्छ सर, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
जय श्री।
अनुभव गर्नुभयो, अनुभव कस्तो भयो?
वन्डरफुल।